पर्यवेक्षक संस्थाहरूले निर्वाचन पूर्वको अवस्थाको बारेमा देखिएको दृश्यलाई लिएर प्रतिवेदन प्रस्तुत गर्ने कार्यक्रममा निर्वाचन पर्यवेक्षण समितिका अध्यक्ष प्रदीप पोखरेलले आयोगले लगातार पहेँलो कार्ड देखाए पनि रातो कार्ड नझिक्दासम्म राजनीतिक दल र कार्यकर्ताले शैली परिवर्तन गर्ने अवस्था नदेखिएको बताउनुभयो। सोही कार्यक्रममा नेपाल पर्यवेक्षण समिति नियोगका अध्यक्ष कपिल श्रेष्ठले भारतमा गएको निर्वाचनमा आचार संहिता उल्लङ्घन गर्ने शीर्षस्थ नेताहरूलाई एक दिन निर्वाचन प्रचार गर्न रोक लगाएको दृष्टान्त प्रस्तुत गर्दै आयोगले स्पष्टीकरण सोध्ने र निर्वाचनका दिनसम्म पनि कुनै कदम नलिँदा दण्डहीनता बढ्ने दुखेसो व्यक्त गर्नुभयो। कार्यक्रममा पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले आचार संहिताको व्यापकता र आयोगको अनुभवले केही सकारात्मक परिवर्तन भए पनि आचार संहिता उल्लङ्घनमा कारबाहीको नतिजा सुन्न नपाएको बताउनुभयो।
केन्द्रीय स्तरबाट जुन किसिमको शैली यहाँ अहिले विकसित हुन गएको छ, त्यसबाट चाहिँ जसले प्रजातन्त्र ल्याउनुमा नेतृत्व ल्याउनु भयो उहाँहरूले खतरा त हुनु भएन, उहाँ आफै त बोझ हुनु भएन। यो स्थानीय निर्वाचनलाई स्थानीय ढङ्गले, स्थानीय आवश्यकता, स्थानीय पहिचानलाई यसलाई चाहिँ परिपोषण गर्नुपर्ने, त्यस्तो अवसर दिनुपर्नेमा त्यसलाई कतै विस्थापित त हुने अवस्था आएन।
अझै अभ्यासमा रहेको स्थानीय तह निर्वाचनमा केन्द्रीय नेताहरूको भड्किलो व्यवहार नै लोकतन्त्रका लागि खतरा बन्ने हो कि उहाँको चिन्ता छ। व्यापक आचार संहिताद्वारा निर्वाचन आयोगले निष्पक्ष निर्वाचनमा जोड दिए पनि त्यसको कार्यान्वयनमा सबै प्रतिबद्ध हुनुपर्ने पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको जोड छ।
निर्वाचनमा उभिने उम्मेदवार पनि अनुशासित हुने हो र त्यसपछि एउटा राम्रो अनुशासनको वातावरण भयो भने दुईजना व्यक्तिले हजारौँ हजारौँको चाहिँ निर्वाचन गराउन सक्छ। त्यसमा एउटा मतदान अधिकृत र एउटा यसो त्यहाँ व्यवस्था गर्ने, चियाहरू गर्ने अथवा छापसापको व्यवस्था गर्नेले हुन सक्छ।
शालिग्राम शर्मा पौडेलले आचार संहिताको कार्यान्वयन कानुनी मात्र नभई नैतिक प्रश्न समेत भएकाले राजनीतिक दल समेतको प्रतिबद्धता आवश्यक भएको बताउनु भएको छ।
आचार संहिता कानुनी मात्रै नभएर नैतिक बन्धन पनि हो। सबैले आचार संहिता उल्लङ्घन गर्नैका लागि हुडबाजी गर्ने र एउटा निर्वाचन आयोगले मात्रै लट्ठी लगाएर सम्भव छैन, यो क्लियर कट। त्यसो भए हुनाले अब यहाँले भने जस्तो आयोगले उहाँले गरेको खर्चको विवरण माग्छ, मागेको विवरण उसलाई आयोगलाई त्यो कुराप्रति उसलाई शङ्का लाग्यो भने अडिटरबाट अडिट पनि गराउँछ र त्यस पश्चात उसले कानुन बमोजिम कारवाही गर्छ।
निर्वाचन हुनु पूर्वको पर्यवेक्षणपछि निकालिएको उक्त रिपोर्टमा उम्मेद्वार दर्ताका दिन झण्डाको नियम विपरीत प्रयोग, ठूलो आवाजका स्पिकर, रातिमा आँखा छलेर पोस्टर टाँस्ने, बालबालिकाको प्रयोग, र्यालीमा सवारी साधनको संहिता विपरीतको प्रयोग, 3 बाई 3 फिटका भन्दा ठूला झण्डाका प्रयोग लगायतको कार्य भएको औँलाइएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ विकास पौडेल, काठमाडौँ।